Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु साथीहरू। आज चाहिँ साउनको तेस्रो सोमबार है। बिहानै उठेर पूजाआजा गरेर नुहाइधुवाइ गरेर खाना पनि खाइसकेँ, किनकि योपालि मैले व्रत बसेन। अघिल्लोचोटि मेरो दाँत दुखेर पुरा बङ्गारा आउनु थालेर, बुद्धि बङ्गारो आउनु थालेर दाँत दुखेर यत्रो भएको थियो। मेडिसिन खाँदै सुत्दै गरेको अनि व्रत बस्न सम्भव भएन। अझै पनि अलिअलि दुखिरह, त्यही भएर औषधि खानको लागि खाना चाहिँ खाएँ। आज चाहिँ उहाँ सुनौलमा चाहिँ आज हाम्रो भन्डारा, आज हाम्रो समूहको चाहिँ भन्डारा लगाउने पालो छ। त्यही भएर हामी समूहको सबैजना हिँडेको छौँ। आमा पनि हिँड्नुभएको छ। म चाहिँ रेडी भइसकेँ। अब हामी जान्छौँ। आजको भ्लग एकदमै रमाइलो हुनेवाला छ, सबैजना लास्टसम्म हेरिदिनु होला। अब चाहिँ हामी रेडी भएर हिँड्न थालेको। म हजुरहरूलाई उहाँ पुगेपछि देखाउँछु। हामी चाहिँ बस आएर बसमा बसिसकेको छौँ। अब उहाँ पुग्न थालिसक्यौँ। हाम्रो चाहिँ यहाँ बाजाहरू आएर प्रत्येक समूह आउँदाखेरि स्वागत गर्छ बाजाले। हर हर महादेव। हर हर महादेव, हर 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 महादेव, हर हर महादेव। मलाई दिन्न है प्रसाद।
हमन के आप लोगन के भरपूर कीर्तन से मनोरंजन करावल जाई। हमन के देखा पैसा नहीं डहल जाला, जौन खुशी से जौन जान दे डाली उतना डहल जाई। लम्बे रही तो गाड़ी घोड़ा से ले जाए पड़ी। इतने बा हमन के जौन दुर्गा जी जब यावन बनन है तो बोलावल जाई, हमन के जरूर आवल जाई। आप लोगन के भरपूर कीर्तन, दुर्गा के कीर्तन सुना के आप लोगन के भरपूर मनोरंजन कर जाई।
गौरा चल जा नहीं हरवा हमरा गम नहीं के।
ए गौरा चल जा नहीं हरवा हमरा गाम नहीं।
के गौरा चल जा नहीं हरवा हमरा गम नहीं के।
ए नैहर में बटे तोहर पूरी गुलौरा,
नैहर में बाटे तोहर पूरी गुलौरा,
नैहर में बटे तोहर पूरी गुलौरा,
नैहर में बाटे तोहर पूरी गुलौरा,
ओ पूरी गुलौरा, ओ पूरी गुलौरा,
पूरी गुलौरा हो पूरी गुलौरा।
हमर भंगिया के गोला से काम नहीं के। गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
ए गौरा चल जा नहीं हरवा हमरा काम नहीं।
के गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
ए नैहर में बटे तोहर ढोलक सहनैया,
नैहर में बाटे तोहर ढोलक सहनैया,
नैहर में बटे तोहर ढोलक सहनैया,
नैहर में बाटे तोहर ढोलक सहनैया।
हमर कट के डमरुआ से काम नहीं के। गौरा
के गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
ए गौरा चल जा नहीं हरवा हमरा काम नहीं।
के गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
ए नैहर में बटे तोहर सूट लहंगा सरिया,
नैहर में बाटे तोरा सूट लंगा सरिया,
नैहर में बटे तोहर सूट लहंगा सरिया,
या नैहर में बाटे तोरा सूट लंगा सरिया।
हमर मिर्गा के छलाव से काम नहीं के। गौरा चल जा नहीं हरवा हमरा काम नहीं।
के चंगा चल जा नहीं हरवा हमरा काम नहीं के।
ए गौरा चल जा नहीं
नहीं हरवा हमरा काम नहीं के। गौरा चल जा नहीं हरवा हमरा काम नहीं के।
तू चले जा ए गौरा, हमार गम नहीं के बा।
मनबाट मस्तिष्कबाट हामी सम्मान गर्छौँ। एकचोटि आफ्नै लागि ताली पिटिदिनु होला। हर हर महादेव। आज सोमबारको दिन एकातर्फ पार्थिव शिवलिङ्गको पूजन आफ्नै हातले गर्ने दिन, आफ्नै हातले पार्थिव
मिलीजुली गाउँ आरती हरिको, मिलीजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको सिर हरैयाको,
कृष्ण के हो, ज्ञान के हो, त्यो सिकाउनका निम्ति आज ल्याइँदैछ। एकपटक हाम्रो चौधरी समुदायका रत्न जसले ठुलो सहयोग र साथ दिनुभएको छ, हामीले बिर्सनु हुँदैन यस्ता व्यक्तित्वहरूलाई।
उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको।
शम्भो हर हर महादेव।
उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै
धराय शिव जटाधराय, जटाधराय
शिव जटाधराय,
जटाधराय
शिव जटाधराय,
जटाधराय शिव जटाधराय,
हर हर भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय।
विशेष सम्मान छ दाजु, विशेष स्वागत पनि छ। एउटा भजनमा नाच्छौँ, त्यसपछि हामी विशेष सम्मान गर्नेछौँ।
केही छैन उड्छन् बाघको छाला। शिवले हे शरीरमा केही छैन उड्छन् बाघको छाला। निधारमा त्रिपुण्ड त लाउँछन् नागको माला। हे देखे चिनिहाल, हे देखे चिनिहाल, देखे चिनिहाल, देखे चिनिहाल शिवजीको त्यो चाल। देख चिनिहाल शिवजीको त्यो चाल। हे देख चिनिहाल शिवजीको त्यो चाला। शम्भो
कलाकार, सामाजिक अभियन्ता, सर्पदंशबाट आम नागरिकलाई बचाउने एउटा योद्धा, जहाँ नागपञ्चमीको पूर्व सन्ध्यामा जसलाई दिव्य भव्य हिजैबाट स्वागत गर्ने सौभाग्य हामीले पाएका छौँ। विशेष गरी एम लाल भण्डारीज्यूलाई एकपटक नवलपरासीको ताली दुई हात माथि उचाले उचाले सम्मान भाव व्यक्त गर्दै अबको क्रममा एकपटक फेरि जुरुक्क नवलपरासी र रूपन्देही यो क्षेत्रका जो जो आउनुभएको छ, खैरानीदेखि लिएर हरेक ठाउँका भक्तहरूलाई जुरुक्क उचालिदिने काम उहाँले गर्नुहुन्छ। उहाँको लागि फेरि पनि जोरदार सम्मान व्यक्त गर्दा गर्दै हाम्रो आदरणीय गुरुदेव प्रशान्त गुरुदेवले केही न केही खुसीको कुरा लिएर आउनु भएको छ। अलि पाइला छिटो सार्ने हो कि गुरुदेव? अलि छिटो, पञ्चमीको पाइला जस्तो गर्न भएन, आज अलि दौडिनै पर्छ है। भण्डारीज्यूको स्वरमा एकचोटि सुनवल जुरुक्कै उठ्नेछ, जुरुक्कै लाग्नेछ, जुरुक्कै जाग्नेछ। जय होस्।
हेलो, जय राम हरे। हे आमा म त यो पुकार दिलको हाथै र जोडी गरे, तिम्रै सन्तति हो परिचरणमा सर्वस्व आफ्नो धरे। त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति। झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति। बोलिए शिवशङ्कर भगवानको यति जयले पाप काटिँदैन मेरो आमा मेरो बाबा, जय भन्न त भित्रैदेखिबाट आउनु पर्दछ।
जय हो,
सबैले जय जयकार गर्यो भने अहिलेसम्म गरेको पाप सर्लक्कै काटिनेछ। बोलिए श्याम सुन्दर भगवानको। अझै पनि खुलेर गरे जस्तो लागेन मेरो भगवान। जसले पाप गर्नु भएको छैन त्यसले मात्रै जय भन्नु होला, अरूले भन्न पर्दैन है। अब क्यामेराले पनि देखाउनु हुनेछ धर्म गरेको को पाप गरेको को, अब बल्ल थाहा हुने भयो। जय नभने पाप गरेको ठहरिन्छ। बोल्न नसक्ने कोही पनि हुनुहुन्न, सबैले भन्नुहुनेछ। बोलो श्याम सुन्दर भगवानको, कैलाशपति देव आदिदेव महादेवको। यसरी जय हुनु कति चाँडै डर लाउँछ देख्न। पाप गरेकाले जय नभन्नुहोस् भनेको त हत्तर बत्ता हातमाथि गइहाल्यो। त्यही भएर सुनौलवासीले पाप गर्नु भएको छैन। आज बेलुकाको कार्यक्रममा पनि तपाईँ आइदिनु होला। बरघाट अनि सुनौललाई सर्पदंशबाट बचाउने, आफ्नो हत्केलामा ज्यान राखेर हिँड्ने दुर्गा दाई पनि बेलुका यहाँ आउँदै हुनुहुन्छ। उहाँले तपाईँलाई नम्बरहरू दिनुहुनेछ। हामी यसरी तपाईँसँग बोलिराखेका छौँ, कति दिन बोल्छौँ थाहा छैन। हत्केलामा ज्यान छ। सर्पको टोकाइ यति खतरनाक हुन्छ, कहाँ कति बेला कुन समयमा त्यसले टोक्छ, समयमा अस्पताल जान पाइएन भने पनि हामी पनि मर्न सक्छौँ। त्यही भएर म हजुरहरूसँग एउटै आग्रह गर्न चाहन्छु, घरमा सुत्दा झुल लगाएर सुत्नुहोस्, बिस्तारा टकटकाएर सुत्नुहोस्। मलाई पङ्खाको हावा आउँदैन झुल लगाएँ भन्ने सोच नबनाउनु होला। यदि सर्पले टोक्यो भने हाम्रो जीवन माथि जानेछ। त्यही भएर मेरो पहिलो आग्रह तपाईँलाई यो गर्दैछु। आज यो सभ्य र भव्य कार्यक्रममा ऋषिकेश जस्ता गुरुलाई हामीले पाएका छौँ। मेरो प्रभु उज्यालो यो सबै बन्द गरे पनि ऋषिको गुरुको रूपले सबैलाई उज्यालो बनाउँछ, त्यस्तो गुरु हुनु। कति रमाइलो दिदी। अब मैले एकचोटि सक्नेलाई, आमाहरूलाई होइन, सक्ने आमा दिदी बहिनीहरू उठेर अलि नजिक आइदिनुहोस्। तपाईँहरू नजिक आउनुभयो भने मलाई गाउन पनि रमाइलो लाग्छ, तपाईँहरू नाच्दा पनि रमाइलो लाग्छ। एकपटक ल उठिदिनुहोस् त आमा दिदी बहिनीहरू। आमा नसक्ने आमाहरू बस्नु होला, एकचोटि उठिदिनु होला। सुनौलको लागि आफ्नो संस्कार आज विशेष गरेर शिवजीको लागि, जसले शिवजीको व्रत बस्नुभएको छ, जसले शिवजीका गुणगानहरू गाउनु भएको छ, भजनहरू गाउनु भएको छ, प्यारी बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जो जो हुनुहुन्छ नजिक आएर आज यति सुरज कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो। हात माथि गरेर आमा, आज शिवजीको नाममा है। आहा, आज पक्कै पनि बेलपत्र चढाउँदै खाली पेट बसेर आउने मेरा आमा दिदी बहिनीप्रति नमन टक्राउन चाहन्छु। ए कति रमाइलो, कति रमाइलो, वनमा चरी वनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी वनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी वनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो। देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान। जब बुढेसकाल लाग्छ मेरो आमा, आँखाले देख्न छोड्छन्, कानले सुन्न छोड्छ, मेरै हुन् भनेर सम्हालेर राखेका दाँतले पनि बाटो नदिएर फुक लिएर जान्छन्। हो कि होइन भन्नुहोस् त? कति रमाइलो, कति रमाइलो, देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान। कति रमाइलो, कति रमाइलो, दाँतले पनि बाटो छोड्छन् चबाएर खान। कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो। म पनि आएँ है बिचमा। कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो। सबैजना नाच्नुहोस् है हात माथि गरेर। बाघको छाला नाकको माला चन्द्रमाको टिको। पाउन उनीहरूलाई एकचोटि माथि ल्याउँदै हुनुहुन्छ।
यो बिचको रातो।
हरिको नाम यो संसारमा जन्मेर के काम, जपिएन हरिको नाम यो संसारमा जन्मेर के काम, जपिएन हरिको नाम यो संसारमा जन्मेर के काम।
हरि बोल।
आज त नाचे पनि पाप कटाएर पुण्य कमाइन्छ है।
मलाई चाहिँ यहाँ खरो भएर पानी खान आएको थिएँ यतातिर। यहाँ आएपछि त घर जान मन पनि नलाग्ने, यति रमाइलो, न भोक लाग्ने न तिर्खा लाग्ने है। अनि यसरी खाने रहेछ सिस्टम, मैले नजानेर पहिला चाहिँ पानी सानी खाएर अनि यता हाम्रो भन्डारा पाक्दै थियो। मलाई चाहिँ बाबु नानी घर आउने भएर ढिलो हुन्छ भनेर हामी चाहिँ पहिल्यै निस्क्यौँ। खाजासाजा खाएर प्रसादहरू बनेको रहेछ, अनि त्यही खाएर पुरी रोटी अचार तरकारीहरू खाएर हामी घरतिर आएको। फेरि बेलुका खानासाना खाएर बाबु नानीहरूलाई लिएर सबैजना परिवार भएर बेलुका गयौँ। यति रमाइलो भयो है, आरती भजन अनि एकदमै रमाइलो भयो। 10:30 बजीसम्म बसेर आएको थियौँ हामी चाहिँ। 8 बजीतिर गएको थियौँ, 9:30 बजी आरती हुँदो रहेछ यहाँ चाहिँ। आरती हेरेर आएको, एकदमै रमाइलो भएको थियो। यहाँ चाहिँ लाखबत्ती जलाएको अघि भर्खर जलाउनु भएको रहेछ। प्रत्येक समूहले, आमा समूहहरूले डेली भन्डारा लगाउने समूहहरू समूहहरू भएर अनि त्यसपछि 5 बजेपछि साँझ लाखबत्ती जलाउने थियो। अनि आज पनि हाम्रो लाखबत्ती जलाएको 5 बजेपछि साँझ, अनि भन्डारा लगाएको 4वटा समूह मिलेर। अनि त्यही आरतीको हामीले लाखबत्ती जलाएको त्यो आरती ताप्यौँ। अनि हामी गयौँ उता पण्डालतिर गयौँ। यहाँ गइसकेपछि फेरि सबैजना कति धेरै आउनुभएको थियो मान्छे, सब भरिएको थियो त्यो पण्डाल। कति रमाइलो भयो। मौसमले पनि कति साथ दिएको थियो, दिनभरि हल्का हल्का पानी परिरहेको थियो, गर्मी पनि थिएन है यो पालिको सोमबार चाहिँ। अनि भगवान्को नाम लिन पाउँदा यति मनमा आनन्द थियो, पुरा पोजिटिभ एनर्जी त्यहाँ जाँदा है। बाबु नानीहरूले पनि भगवान्को नाम लिँदै हर हर महादेव भनिरहेको थियो। मेरो बाबुले चाहिँ एकदमै रहर गर्छ कि भगवान्हरूको उसमा जानलाई, अनि यस्तो मन्त्रहरू सब जानेको छ त्यसले लगभग। अनि बच्चा बच्चीहरूलाई संस्कार सिकाउनु नि पर्छ, यस्ता यस्तैमा लैजान पनि पर्छ भनेर लिएर गएको थियौँ। अहिले त हामी सबभन्दा पहिल्यै आएर खासै कोही थिएनन्। अब चाहिँ बिस्तारै बिस्तारै मान्छे भरेर हामी 10:30 बजे घर फर्किने बेलामा चाहिँ यो पुरा भरिसकेको थियो। अनि त्यसपछि चाहिँ त्यो शिव ताण्डव नाच देखाउने, पुरा शरीरमा आगो लगाएर देखाउने भन्दै थिए। तर हामी चाहिँ बाबु नानीलाई निद्रा लाग्यो जाऊँ घर भनेर हामी चाहिँ 10:30 बजे फर्किएको थियौँ। अझ अब बल्ल सुरु हुँदैछ यहाँ भजन कीर्तनहरू, अझै मान्छेहरू आउनै बाँकी छ। हामी चाहिँ पहिल्यै पुगेको थियौँ र आफ्नो कुर्सी बुक गरेर यहाँ बसिरहेको थियौँ।
आयो सबै जान्छौँ मुठी खोली, जानुपर्ने एक दिन आज हो कि भोलि। हो मुठी पारी आयो सबै जान्छौँ मुठी खोली, जानुपर्ने एक दिन आज हो कि भोलि। सम्झिआउँदा यस्तो छ संसार, भक्त सज्जन गरौँ है विचार। सम्झिआउँदा यस्तो छ संसार, भक्त सज्जन गरौँ है विचार। भक्त सज्जन गरौँ।
जपौँ अब हरिलाई। बल्ल मुक्ति मिल्छ मरेपछि हरिलाई जपौँ।
हो कि होइन? हजुर सत्यको बाटोमा हिँडिरहँदा मान्छेहरू हजुरलाई होच्याउन थाल्छन्, कराउन थाल्छन्, ए अहिलेको जमानामा पनि चन्दन लगाउने भस्म लगाउने भनेर भन्छन् कि ए नाटक गरेछन् भनेर भन्न सक्छन्। जसरी कौरवहरूको अन्त्य गर्नका निमित्त अन्तिममा पाण्डवले अन्त्य गरे, रावणले जति।
अब चाहिँ यहाँ शिव भगवानको आरती सुरु भएको छ है। आरती गर्नलाई सबैजना आउनुभएको छ। अनि हामी चाहिँ आरती गरेर भ्याएर भगवानको नाम लिएर भ्याएपछि अनि बल्ल निस्केको छौँ घरतिरको लागि।
जन प्रभुकै निसदिन ध्यान गरी, शिव प्रभुकै ध्यान गरी।
राधा सर्वेश्वर भगवानको, यस पुण्यभूमिको उपस्थित सम्पूर्ण भक्तहरूको, वरेण्य ब्राह्मणहरूको, सद्गुरुदेव भगवानको, वृन्दावन धामको, हरिद्वार धामको, त्रिवेणी धामको, आजको आनन्दको, सोमनाथ बाबाको, बाबा बर्ददरिया धामको, कोटै माईको, गाउने देवीको।
हामी चाहिँ फाइनल्ली त्यताबाट निस्किसक्यौँ है। अनि यता बच्चा बच्चीहरूलाई खेलाउनको लागि रेलगाडीहरू अनि यो झुलाहरू सब राखिदिएको रहेछन्। यहाँ टिकट काटेर खेल्न पाइन्छ। अनि हामी चाहिँ बच्चा बच्चीले आइसक्रिम खाने भनेर सबैजनाले कुन्टा आइसक्रिम खाएर लाग्यौँ हामी घरतिर। अनि आज हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो प्लिज सबैजना लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। र च्यानलमा कोही हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरू सबैजनालाई भगवान्ले रक्षा गरून्। Bye bye, good night, have a sweet dream.